हेटौडा पशुपतिनगर–९ का कुनाकुनामा हातमा लाठी लिएका महिलाले गस्ती गर्न थालेको 2 महिना भइसकेको छ। राति 9 बजे गाउँभरका महिला चोकमा जम्मा भएर गस्ती सुरु गर्छन्। लागू औषध दुर्व्यसनीको अखडा बनेको पशुपतिनगर महिला हिंसाका घटना भइरहने मुख्य वडा पर्थ्यो। राति अबेरसम्म होटलमा मादक पदार्थ सेवन गर्नेहरूको भीड र लागू पदार्थ दुर्व्यसनीमा फसेका युवाहरू सडक वरिपरि अर्धचेत अवस्थामा भेटिन्थे। घर झगडा र चोरीका घटना दैनिक जसो हुने गरेको थियो। तर महिलाहरूले गस्ती गर्न थालेपछि गाउँ शान्त हुन थालेको छ।
खुल्ला मदिरा त कमसेकम 50वटा घरमा 20वटा घरमा नै बिक्री वितरण हुन्थ्यो हैन, त्यो चाहिँ अहिले कमसेकम निर्मूलै भइसकेको छ। अर्को कुरो हाम्रो यो ठाउँमा चाहिँ अलिकति दुर्व्यसनीको कामहरू जस्तै मदिराको अनि अब लागु औषधको कामहरू चाहिँ भइरहेको छ, त्यो चाहिँ अहिले एकदम निर्मूलै छ।
दिनहुँजसो श्रीमानले मादक पदार्थ सेवन गरेर राति घरमा श्रीमतीलाई कुटपिट गर्ने, छोराहरू लागू औषधको लतमा परेर बिग्रने क्रम नरोकिएपछि महिला गस्ती सुरु गरिएको हो।
हामीले सम्झाएर सम्झिनेसम्म त्यहाँ सम्झाउने, नसम्झ्यो भने हामी पुलिसलाई फोन गर्ने, पठाइदिने। अब त्यो हामीले मात्रै हस्तक्षेप गरेर उसलाई यसरी खायो, यसलाई गोद्नै पर्छ, यसलाई चाहिँ लगेर लछार पछार गर्नुपर्छ होइन। हामीले एकदम सल्लाहले शान्ति गर्नुको लागि हिँड्या हो। हल्ला चाहिँ हामीले हुनु दिया छैन गाउँ टोलमा र अहिले चाहिँ राम्रै छ।
महिलाहरूले अपराह्न 5 बजेदेखि 9 बजेसम्म मात्र होटलहरूमा मादक पदार्थ सेवन गर्न पाइने नियम बनाएका छन्। 8 बजेपछि आउने ग्राहकलाई उनीहरूले खानेकुरा समेत दिँदैनन्। महिलाहरूको यो अभियानलाई प्रहरी र स्थानीय सरकारले पनि साथ दिएका छन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।